संसद पनि बन्द गरेर अध्यादेश ल्यायो भन्छ, ल्याउनु पर्यो, ल्यायो। देशलाई आवश्यकता थियो, समयलाई खाँचो थियो, ल्यायो। के त्यो खाने मिठाई हो? बालेनले मात्रै खाने? त्यो त देश बनाउनुको लागि उसले ल्याएको छ।
चार पाँचचोटि माननीय मन्त्री, यो लेखन, यो सबै हैन, समाजसेवा। तपाईको जीवनमा तपाईले कसैलाई प्रेरणाको स्रोत मान्दाखेरि कसलाई मान्नुहुन्छ आमा? यति बेला हामी भद्रा आमासँग छौँ। बालेनले सर्वोच्च अदालतमा जुन किसिमको निर्णय गरे नि नयाँ प्रधान न्यायाधीशको विषयमा, त्यसको चाहिँ काफी चाहिँ अहिले चर्चा भइराखेको छ, अझै पनि चर्चा भइराखेको छ। कसैले ठिक गरे बालेनले भन्छन्, कसैले बेठिक गरे भन्छन्। बालेनले सर्वोच्च अदालतमा नयाँ चाहिँ प्रधान न्यायाधीश सिफारिस गर्दाखेरि जुन गर्नुभयो नि, तपाईको विचार चाहिँ के छ आमा, सुनौ न यसमा।
बाबु, मलाई लाग्छ बालेनले जो गर्नुभयो ठिक गर्नुभयो।
सर्वोच्चमा?
सर्वोच्चमा।
किन आमा?
किनभनेदेखि धेरै वर्ष खाएको भएर भएन नि, काम गर्ने ढङ्ग चाहियो, काम गर्ने ढाँचा चाहियो, काम गर्ने तौर तरिका चाहियो। अनि कामको ढङ्ग ढाँचाहरू सबै हेरेर मान्छेले जो त्यति 6-7 जना जो सर्वोच्चका न्यायाधीशहरू थिए, सबभन्दा राम्रो काम उसैले गरेका थिए। धेरै काम पनि गरेको, राम्रो काम पनि गरेको। अब कसले चाहिँ कति वर्ष बस्यो त्यो अवधि मात्रै हेरेर कामको लागि मान्छे राखेको हो कि अवधिको लागि राखेको? समय खतम गर्नको लागि त मान्छे राखेको होइन। त्यहाँ त गएर काम गर्ने मान्छे पो चाहिएको छ त। भने बालेनले जो गर्यो त्यो मलाई चाहिँ लाग्छ, म 96 वर्षकी बुढीलाई ठिक गर्यो।
तर सर्वोच्चमा अहिलेसम्म राजाको पाला पनि नचलाएको यो वरिष्ठता चलाइदियो हैन, अर्को चाहिँ ल्यायो कनिष्ठलाई।
अब राजाको पालोमा नचलाएको, अहिले जेनजीले जो काम गर्यो, 24को 23को आयो, 24को पल्टायो, त्यस्तो काम भएको छ त, भएको थियो त राजाको पालोमा? यस कारणले अहिलेको युग अनुसारको, यो युग भनेको मोबाइलको युग हो, यो युग भनेको मिसाइलको युग हो, यो युग भनेको वैज्ञानिक युग हो। अब युग अनुसारको चाहियो नि त तौर तरिका। युग अनुसारको मान्छेलाई युग अनुसारको काम दिनु पर्यो, युग अनुसारको काम गराउनु पर्यो। अनि पो देश प्रगतिमा जाला त। उनीहरूले यो त नभएको जस्ताको तस्तै। चाइनाले वा कहाँको कहाँ देश, कत्रो देश, कत्रो जनसङ्ख्या पल्टाएर कहाँको कहाँ पुऱ्याएर आज अमेरिकालाई घुसा दिइरहेछ। भारत पनि अब तेस्रो नम्बरमा आइरहेछ भने हामी चाहिँ सबभन्दा विश्वको र प्रकृतिको उपहार पाएका हामी नेपाली, हामी चाहिँ खान र लाउन पनि मुस्किल धौधौ परिरहेछ। अब अहिले डोजर चलाएको छ बालेन प्रधानमन्त्रीले, जहाँ पनि खालि अवैधानिक ऊ मात्रै बस्या छ, सुकुम्बासी मात्रै बस्या छ। यहाँ पनि सुकुम्बासी छ भन्छ, उहाँ पनि अवैध जग्गाहरू हडपेर बसेको छ भन्छ, उहाँ पनि अवैध जग्गाहरू हडपेर बसेको छ भन्छ। भनेदेखि यो तरिका राम्रो भएन। देशको उन्नति गर्ने भयो भने, प्रगति गर्ने हो भने अहिले आधुनिकीकरण भएका ठिटाहरूले जो गरेका छन् ठिक गरेका छन् जस्तो मलाई चाहिँ लाग्छ।
आमाले त्यसो भन्नुभयो, जस्तो सुशीला कार्की पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्री, नेपालको पहिलो महिला प्रधान न्यायाधीश, उहाँले त एकदमै विरोध गर्नुभएको छ नि त, जस्तो यो चाहिँ
गलत गर्नुभएको छ। उहाँलाई त्यसको लागि प्रधानमन्त्री बनाएको होइन, त्यसको लागि प्रधान न्यायाधीश बनाएको होइन। उहाँ त्यसै बित्थामा त्यही पुरानो ढङ्ग र ढाँचा जाने हो भनेदेखि उहाँले नै भोगिहाल्नुभयो नि। उहाँ आज जेनजी आन्दोलनले बनाएका प्रधानमन्त्री 6 महिनामा उहाँले अर्कालाई सुम्पेर अहिले अर्को प्रधानमन्त्री आएर यसरी काम गर्नुभएको छ भने उहाँ जस्तो बुझकी मान्छेलाई, उहाँ त एज अ प्रधान न्यायाधीश तक भइसकेकी महिला भनेर उहाँलाई प्रधान न्याय मन्त्री बनाए भनेदेखि धेरै सोचेर सम्झेर बाबु, मैले पनि बोल्दाखेरि अलिकति सोचेर बोल्नुपर्छ, अलिकति बुझेर बोल्नुपर्छ, अलिकति आजको युगलाई हेरेर आजको तपाईँहरू जस्तो नौजवानहरूको मनोवृत्ति चाल ढङ्ग ढाँचा सबै हेरेर बोल्नुपर्छ। जे मुखमा आयो त्यो बोलेर हुँदैन।
सुशीला कार्कीको कुरा चाहिँ गलत हो त्यसो भए?
गलत हो। ती देख्दा देख्दै जेनजी आन्दोलन देखिराखेको छ। जेनजी आन्दोलनले उहाँलाई प्रधानमन्त्री बनायो, उहाँले नै सारा चिज गरे, चुनाव गरायो भनेदेखि अहिले उहाँले पुरानो समय मात्रै हेरेर भएन नि, मान्छेको योग्यता र क्षमता हेर्नु पर्यो। आजको समयलाई चिनेर काम गर्ने मान्छेको क्षमता हेर्नु पर्यो, त्यो अनुसारको काम गर्ने। मलाई चाहिँ लाग्छ अहिलेको प्रधानमन्त्री जो छानिएको छ उहाँ चाहिँ राम्रै मान्छे।
प्रधान न्यायाधीश,
उहाँहरूको कामको हेर्दाखेरि, पत्र पत्रिकामा दिएको पढ्दाखेरि निकै अलिकति अरू न्यायाधीशहरू भन्दाखेरि अलि क्षमतावान देखियो त्यो चिज।
सपना प्रधान मल्लको चाहिँ एमालेसँग जोडिएर थोरै हेरियो नि आमा, त्यसले पनि उनलाई अलिकति
होइन, म एउटा महिला सुशीला कार्की न्यायाधीश भएर प्रधानमन्त्री हुँदा मलाई साह्रै खुसी लागेको थियो। त्यसरी सपना मल्ल पनि प्रधान न्यायाधीश भएको म चाहन्छु।
हजुर।
तर के भने देशलाई डुबाएर, देशको उन्नति र प्रगति मेटाएर एउटा महिलालाई अगाडि बढाउनु होइन। देशको लागि कस्तो मान्छेको आवश्यकता छ, कस्तो मान्छे चाहिएको छ, कस्तो मान्छेले काम गरोस् भनेर हामी चाहन्छौँ, त्यो चिज हेर्नु पर्यो पहिले बाबु। कति पुरानो कति पहिलेदेखि बसेको, त्यो पुरानो र पहिले हेर्ने होइन, क्षमता हेर्ने, देशको सेवा गर्ने, देशलाई बुझ्ने मान्छे चाहियो अहिले।
हजुर।
यो बेलामा नि काम नगरे कहिले गर्ने? यो बेलामा नि देश नबनाए कहिले बनाउने? मलाई चाहिँ त्यस्तो लाग्छ है।
विरोधहरू त निकै भयो नि त आमा फेरि।
विरोध त गर्ने नै भए, अहिलेका जमाना यस्तो बाबु, कसैको राम्रो, कसैले राम्रो गरेको देख्नै नसक्ने, आफूले भन्दा ज्यादा राम्रो कसैले गर्यो भनेदेखि भुतुक्कै भइहाल्ने। यो अहिलेको जमाना, अहिलेको परम्परा, अहिलेको ढङ्ग ढाँचा नै त्यस्तो छ।
यो अहिलेको जमाना।
झन् अहिले त जे भएका प्रतिपक्षहरू सङलाङ सुङलुङ सबै छास्याका रुख जस्ता भएछन्, सबै केही राखेका छैनन्। सबै राष्ट्रिय त्यही प्रधानमन्त्री हुने बालेन शाहका पार्टीले सबै जम्मा गरेका छ। अनि सबैको आँखा, सबैको रिस, सबैको डाहा त त्यहीप्रति हुने भयो। यसै कारणले उसको क्रियाकलापहरूलाई यस्तो भएन, उस्तो भएन, यो ठिक भएन, उयो ठिक भएन। अब सबै मान्छेले काम गर्दै जाँदा सबै ठिकै हुन्छ भन्ने पनि केही छैन। कुनै त तल होला, कुनै माथि होला, अब काम गर्दै जाँदाखेरि त्यस्तो हुन्छ नै।
त्यही त आमाले भन्नुभयो जस्तो जेनजीको आन्दोलन पछाडि अहिले बालेन जो चाहिँ मेयरबाट प्रधानमन्त्रीको कुर्सीमा पुग्नु भएको छ, उहाँले अब यो 100 दिन पनि पुगेको छैन नि आमा। जुन हिसाबले कामहरू भइराखेको छ, यो चाहिँ राजनीतिक नियुक्ति खारेज, सुकुम्बासीको चाहिँ यो भयो,
जो यो 7-8 वटा अध्यादेश आएछ एकदम राम्रो ल्याएछ, यसले राम्रो काम गर्छ, देशमा केही परिवर्तन गर्छ जस्तो मलाई लागेको छ।
सुकुम्बासीदेखि लिएर कर्मचारीहरूको चाहिँ यो खारेजीबाट विद्यार्थीको पनि खारेजी, कर्मचारीको पनि त्यो युनियन खारेजी होइन।
देखेर विद्यार्थीको कार्य
अब आज चाहिँ सर्वोच्चमा पनि उनले एउटा फरक खालको निर्णय गरे, खास गरिकन राजनीतिकरणबाट चाहिँ यसलाई टाढा राख्नुपर्छ भन्ने हिसाबले।
हो, कर्मचारी पनि टाढा, कर्मचारीको सङ्गठन बनोस् तर राजनीति गर्ने होइन कर्मचारीले। विद्यार्थीको सङ्गठन बने पनि विद्यार्थीले राजनीति गर्ने होइन। आफ्नो हेर्नुहोस् न, विद्यार्थीको उन्नति प्रगति पढाइ कस्तो भएको छ, कर्मचारीको उन्नति प्रगति सङ्गठन अगाडि कसरी बने आदिमा उनीहरू काम गर्छ, राजनीति गर्ने होइन तिनले।
विद्यार्थीको नाममा राजनीति, कर्मचारीको नाममा राजनीति त निकै चल्यो नि आमा यो देशमा,
निकै चल्यो र पुरै डुब्यो, अहिले देशै डुब्यो।
देशै डुब्यो।
अहिले हेर्नुहोस् त, एउटा एउटा विभागबाट 22 जना, 24 जना, 30 जना मान्छे भ्रष्टाचारमा गइरहेछ।
टाकटुक्क मिलेका छन्, खाछन् योजनाहरू सबै।
हो।
र प्रत्येक कुनै विभाग शुद्ध छ जस्तो मलाई लाग्दैन। र त्यस्तो सारा देखी देखी पनि फेरि अब आउने जेनजी, यत्रो जेनजी आन्दोलनले ल्याएका सरकारले पनि फेरि त्यसैले सपोर्ट गरेर जाने हो भनेदेखि अनि देश प्रगति हुने कहिले, उन्नति हुने कहिले, आधुनिकरण हुने कहिले, देशको उन्नति गरेर अघि बढ्ने कहिले?
बालेन चाहिँ प्रधानमन्त्रीमा उमेरका हिसाबले त होइन 36 वर्षका मात्रै, विश्वकै प्रभावशाली व्यक्तिमा पनि उनी परिसके। जुन ढङ्गले काम गरिराखेका छन् नि आमा, अहिले काम हेर्दाखेरि चाहिँ केही फरक चाहिँ हुन्छ जस्तो लागिरहेछ नि तपाईँलाई?
मलाई त्यस्तो लागेको छ बाबु। यो केटोले केही गर्नु खोजेको छ, उसले अनुभव छैन, अनुभव पोख्त छैन, उम्र अलिक कच्चै भए तापनि कामले गर्दै जाँदाखेरि अनुभव त आफै आइहाल्छ नि बाबु। तपाईँ हामी आमाको पेटबाट निस्किँदा कस्तो निस्किएको थियो, ओल्याक्क मासुको चोक्टा जस्तो भने त्यो काम गर्दै जाँदाखेरि उम्र समय खाँदै जाँदाखेरि अनुभव आउँछ।
सही हो।
आशावादी छु, केही न केही गर्ला। देश चलाउनु हो, कोही तावामा रोटी पकाउनु त होइन, फर्लक्क रोटी पल्टा अनि ल पाके खाऊ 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 भने जस्तो देश चलाउनु त सजिलो छैन, गाह्रै छ, कठिनै छ। फेरि हाम्रो जस्तो गरिबीमा तलबाट गनेर ल्याएका नम्बर चढेका देश भने यस्तो देशमा काम गर्नुलाई धेरै गाह्रो छ बाबु। फेरि एउटा केटो, तर त्यो केटोको प्रभाव राम्रो परेको छ विश्वमा। अमेरिकाले नि दुई दुईटा दूत पठाइसके,
भेटेनन् तर उनले त
उसले पनि भारतका प्रधानमन्त्रीले भेट्छु भन्यो, तर काम गर्नु पर्यो नि त पहिले पहिले। यस कारणले मलाई चाहिँ मन परेको छ।
एकदमै है। आमा हेर्नु न, आजको परिस्थितिमा जस्तो हिजो चाहिँ हाम्रो यो चाहिँ देशै हाम्रो हो, सत्ता नै हाम्रो हो, हामी नै राजा हौँ, राजा हटिसकेपछि भनेर बसेका ओली जस्ता मान्छे, शेरबहादुर जस्ता मान्छे, प्रचण्ड जस्ता मान्छेहरू कहाँ पुगे? अघि आमाले भन्नुभएको त्यो रुखको त्यो भन्दा पनि बिजोग भयो भने यो के हो आमा?
यही जिम्मेवारी नसमझ्दा बाबु, पाँच पाँचचोटि प्रधानमन्त्री हुने मान्छेले यो देशको म पाँच पाँचचोटि प्रधानमन्त्री भएँ, मेरो पनि केही कर्तव्य छ भनेर सोच्दैन मान्छेले। आज रेड कार्ड खाएर
रेड कर्नर नोटिस पुलिसले खोज्दैछ।
भागी भागी हिँड्नुपर्छ स्वास्नी लिएर। त्यो पढे लेखेकी स्वास्नी कस्ती हो, देश विदेश घुमेकी स्वास्नी कस्ती हो, परराष्ट्र मन्त्री पनि भइसकेकी, त्यसरी छाडा व्यवहार गर्नुहुन्छ, सबैको आँखामा बिज्ने,
हजुर।
कानुनमा बिज्ने। आँखामा बिजे त केही हुँदैन थियो, कानुनमा बिज्यो। कानुनले नै दोषी ठहराएपछि त जेल जानु परेन।
पर्यो नि।
पाँच पाँचचोटि प्रधानमन्त्री भएका प्रधानमन्त्रीको स्वास्नी जेल गयो भनेदेखि, प्रधानमन्त्री स्वयं गयो भनेदेखि यो देशको के इज्जत रह्यो? यस कारणले बालेन सरकारले अहिले जुन प्रकारको कदम चलाएको छ, जुन प्रकारको सोचाइ राखेको छ, जुन प्रकारको ढङ्ग ढाँचा अपनाएको छ, आज 2 महिना पनि भएको छैन, उसले धेरै राम्रो काम गरेको छ। धम्माधम अत्यादेश बालेनले घोषणा गरेको संसद पनि बन्द गरेर अध्यादेश ल्यायो भन्छ, ल्याउनु पर्यो, ल्यायो।
देश।
देशलाई आवश्यकता थियो, समयलाई खाँचो थियो, ल्यायो। के त्यो खाने मिठाई हो बालेनले मात्रै खाने? त्यो त देश बनाउनुको लागि उसले ल्याएको छ भने म चाहिँ त सन्तोष छु बाबु।
यो ओली देउवा प्रचण्ड देउवाको त भनिहाल्नुभयो, उहाँहरूको यो अवस्था यो कस्तो हविगत भएर आयो क्या म त।
अब हेर्नुहोस् त केपी ओलीको बिजोग, आफ्नै मान्छे उसको जिगरी दोस्त यसरी बाँधेकोहरूले अहिले दूर दूर गर्दाखेरि कस्तो हालत। त्यो मान्छे मान्छे हो, त्यो मान्छे नेता हो भने म त आफ्नो विचारधाराको मान्छेलाई छुट्याएर अलग्गै उस सङ्गठन गरेर राजनीति गर्ने हो भने राजनीति गर, जस्तै घिसिङले गर्यो।
हो।
त्यत्रो तिन तिन चार चारचोटि प्रधानमन्त्री भएका केपी ओली वल्याक्क परेर यता मुख फर्काएर केही गर्नु सक्छु कि उता मुख फर्काएर केही गरेर के ओले ओले भएर बस्यो। थपक्क आफ्नो जाति छुट्याएर सङ्गठन गरेर जाऊ, छ ताकत भने, छैन भने छोडिदेऊ। उम्र पनि भइसक्यो, शारीरिक स्वास्थ्यले पनि साथ दिएको छैन।
भनेपछि मुलुकमा पुरै चाहिँ एउटा एक किसिमको परिवर्तन त आयो नि त जेनजी पछाडि त यो मुलुकै तहस एउटा फरक उसमा गयो नि आमा, पहिला र पछिमा त धेरै फरक छ अहिले त।
अब नयाँ र पुरानो भन्नुभयो तपाईँले, यत्रा यत्रा घगरान घगरान नेताहरू, बाप्रे बाप्रे बाप्रे, यी चारचोटि पाँचचोटि प्रधानमन्त्री भएको बेलामा हामीलाई लाग्थ्यो अब देशै यिनीहरूले खाने भए भनेर। अहिले नाङ्गा झार भएन त,
बिजोग नि भागाभाग छ। अब के गर्ने, तपाईँले भन्नुभयो त देउवा दम्पतिको आज कुन हालत छ।
हो, अहिले कस्तो हालत छ, हत्तरिका यस्तो हालत हुने देशको प्रधानमन्त्री, देशको परराष्ट्र मन्त्री, हट घिन लाग्दो।
यो कुर्सीको मोह पनि होला के, नमरिन्जेलसम्म कुर्सी किन?
होइन, कुर्सीको मोह गरेको त ठिकै छ, राजनीति गर्ने मान्छेले कुर्सीको मोह नगरे के गर्ने? पैसाको मोह गरेर आफ्नो सर्वस्व एउटा इज्जतै राखेन बाबु। राम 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 राम, हत तरिका। म पनि चारचोटि पाँचचोटि मान्ने भएको, राज्यमन्त्री भएको, सम्मान्य सदस्य पनि भएको। ल त कसैले भनोस् एक पैसा खाछ यसले भनेर। म अब अपुरो अधुरो अभावग्रस्त जनजातिकी छोरी, त्यस्ता परिवार त्यस्ता जातिमा जन्मेकी, तर चार चारचोटि पाँच पाँचचोटि मान्ने हुँदाखेरि पनि न यो नेपाल सरकारसँग न यो विदेशी च्याउपला जस्तो डोनरहरूसँग कसैसँग नि एक पैसा लिएन बाबु। भगवान्सँग श्री माग्यो, भगवान्ले साह्रै माया गरेकी मान्छे। अहिले 62 वर्ष मेहनत गरेको भद्रकुमारी गले सेवा सदनको लागि मेयरले आएर डोजर चलाउँदा पनि मैले ल तँलाई नै जिम्मा भयो भनेर जिम्मा लगाइदिएँ।
ठुलो मन गर्नुभयो हजुरले।
अब के गर्ने त, आफू नसक्ने भएँ, 96 वर्षकी भइसकेँ, आफू यो अहिले वल्लो कोठा पल्लो कोठा गर्ने गाह्रो छ, सुम्पिदिएँ।
तपाईँले भन्नुभयो नि प्रकृतिको यत्रो चाहिँ उपहार भएको देशमा हामी किन यति पछि पर्यौँ होला? कहिलेकाहीँ गम खानुहुन्न, विचार गर्नुहुन्न?
बुद्धि नभएर। अब अहिले जति पनि सुकुम्बासीले घर बनाएका छन् सबै डोजर लाएर उठाएको छ। त्यो त राष्ट्रकै पैसा खर्च भएको हो नि। त्यो हेर्ने पहिले टेक्निसियनहरूलाई ल्याएर, पर्यटकीय टेक्निसियनहरूलाई ल्याएर, राष्ट्र निर्माण गर्ने टेक्निसियनहरूलाई ल्याएर हेरेर ल अब यो नदीको किनारमा यो सुकुम्बासीहरूलाई सबै झुप्रा झाप्री उठाएपछि पक्का घरहरू जति उठाउने बेलामा यो घरले पर्यटकलाई कति हानि गर्छ, यो घरले राष्ट्रलाई राष्ट्र निर्माण गर्नलाई कति हानि गर्छ, यो घरहरूले राजधानीलाई नराम्रो कति गर्छ, लु के हो तपाईँ टेक्निसियनहरूले लु बताउनु पर्यो भनेर सोचेर सम्झेर अनि मात्रै त्यो घरहरू भत्काएदेखि राम्रो हुन्थ्यो नि। नभए त्यही ऊ हेऱ्यो जग्गावासी हो कि सुकुम्बासी हो, त्यही घरहरू सुकुम्बासीहरूलाई लेख्यो ठकठक दिँदै जाँदा गए राम्रो हुन्थ्यो। अब त्यो मैले टिभीमा हेरेको बाबु कस्तो राम्रो राम्रो सहरहरू बसेको थलो छ, यति रमणीय रमणीय थलो, सबै सुकुम्बासी। अब त्यत्रो गाउँ उठाउने तिनलाई त अब तिनै को कोले कति कति भोग गरेको छ त्यो पहिले टेक्निसियनलाई देखाउने, यो पर्यटकीय दृष्टिले यो गाउँ कस्तो चाहिँ रूपमा राख्दा राम्रो हुन्छ भनेर गर्ने, अनि टेक्निसियनको भनाइ अनुसारको त्यसलाई त्यहीँ नै दर्ता दाखिल गरेर लाल पूर्जा दिने।
गरे।
सुकुम्बासीको नाममा हुकुमबासी अरूले चाहिँ मोज गरे भन्ने कुरो छ नि त यहाँ त। मुख्य रूपमा
खैर मोज गर्यो भन्दाखेरि त्यही त छुट्याउनलाई टेक्निसियनहरू ल्याउनु पर्यो, कर्मचारीहरूलाई पठाउनु पर्यो। त्यो हुकुमबासी सुकुम्बासी सबै छुट्याएर अनिखेर सुकुम्बासीहरूलाई चाहिँ र हुकुमबासीले बसेको घर पनि हुकुमबासीलाई झिकेर फ्याँकेर सुकुम्बासीलाई दिने। त्यसो गर्दाखेरि राम्रो हुन्थ्यो, अलिकति खर्च कम हुन्थ्यो भन्ने मेरो चाहिँ विचार बाबु।
अनि वास्तविक सुकुम्बासीहरू त वास्तवमै पीडामै रहेछन् नि त आमा, त्यो त देखियो नि त।
यहाँ पनि त त्यत्रो 3000 4000 सुकुम्बासी उठाएकोमा 1000-1200 मात्रै सम्पर्क राखेका छन् सरकारसँग।
हो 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 हो।
होटेलमा खानु पिउनु सबै दिइराखेको छ। त्यहाँ खाना पिउन खान त त्यति हुन्छ, किन अरू त हुकुमबासी भएर गएनन्,
अरू त उनको घर थियो होला र भाडा खोजे, अर्थात् हैसियत थियो गए।
गए। 3-3 4-4वटा घर भएका मान्छेहरू रहेछन्।
उहाँले भनेअनुसार चाहिँ भत्काउनु भन्दा पनि त्यसलाई व्यवस्थित गरेको भए राम्रो।
व्यवस्था त्यसलाई नभत्काएर सुकुम्बासीहरूलाई त आखिर घर त बनाइदिनै पर्छ।
त्यो चाहिँ हो। तर आमा यो खोलाको त जुन बर्खामा समस्या हुन्छ, यो बिजोक हुन्छ भन्ने थियो नि एउटा।
खैर त्यो भिन्दै कुरो हो।
अलिकति तपाईँकै उसमा पनि कुरा गरौँ। अब 96 वर्ष त पुगिसक्नुभयो, अब राजनीति, अहिलेको राजनीति पनि हेरिराख्नु भएको छ, पहिलाको राजनीति राजाको पालादेखि नै अब आफै पनि पाँच पाँचचोटि माननीय हुनुभएको छ।
पुगेँ बाबु।
यो राजनीति भन्ने चिजै के रहेछ आमा? यो त अनौठो लाग्यो त।
त्यसो त केही होइन।
होइन, राजकाज चलाउने शक्ति सत्ता
मैले राजनीति गर्न आउँदाखेरि राजनीतिको र थाहा थिएन बाबु।
तपाईँलाई।
म यसो उसो सांस्कृतिक प्रोग्रामहरू भाग लिन्थेँ, त्यसैमा गीत सित यसो लेख्थेँ। साहित्य पनि त्यति लागेको थिएन। 2045 सालपछि पञ्चायती व्यवस्था गइसकेपछि माननीय भएर जनजाति पार्टी खोले। जनजाति पार्टीमा धेरै जनताहरूले, पूर्वका जनताहरूले त आज जनजाति पार्टीको फल्ना ठाउँमा मिटिङ छ भनेपछि 25-30 ट्रक आएर झर्ने। त्यस्तो भएपछि त्यो प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई त डराएछ।
कृष्णप्रसाद भट्टराई
अनिखेर त हाम्रा दललाई त दर्तै गर्नु दिएन निर्वाचन आयोगमा।
साम्प्रदायिक भन्यो नि आमा तपाईँहरूको दललाई, साम्प्रदायिक भन्यो क्या जात।
जनजाति पार्टी भयो, यो भएन भने मैले चाहिँ यसो सोचेँ, ए बेकार यिनीहरूसँग के रगडा गरिरहनु भनेर म थपक्क छुट्टिएर भद्रकुमारी घले सेवा सदनमा लागेँ। अनिखेरि आज 292वटा किताब विमोचन गरिसकेका छु।
292।
92वटा किताब विमोचन गरिसकेका छु। 151वटा किताब त यही सुशीला कार्कीलाई प्रमुख अतिथि बनाएर 151वटा महिला साहित्यकार र समाजसेवी जम्मा गरेर त्यहीँ नै भद्रकुमारी घले सेवा सदनमै विमोचन गरेको बाबु। प्रत्येकलाई 500 ट्याक्सी भाडा पनि दिएर भनेदेखि यस्तै हो। र
राजनीति
आज त्यसरी किताब लेखेको छु। अहिले पनि दिनको एउटा कविता लेख्छु, दिनको एउटा बुढेसकालपछि भजन लेख्छु, दिनको 2 पेज वाला निबन्ध लेख्छु। त्यसरी लेखेपछि त 120वटा 20 पेज लेख्छु महिनामा, एक महिनामा रोजाना लेख्दाखेरि अनि कति हुन्छ त भन्नुहोस् बाबु।
हो हो एकदम। आमा यत्रो 96 वर्षको उमेरमा पनि यत्रो सक्रियता छ, दैनिक लेखिराख्नु भएको छ, पढिराख्नु भएको छ, होइन, केही न केही गरिराख्नु भएको छ। हिजो मात्रै सम्मानित पनि हुनुभयो। मैले सोध्न खोजेको, तपाईँले जीवनमा यत्रो मुकाम हासिल गर्नुभयो नि त, 4-5 चोटि माननीय मन्त्री, यो लेखन, यो सबै होइन, समाजसेवा, तपाईँको जीवनमा तपाईँले कसैलाई प्रेरणाको स्रोत मान्दाखेरि कसलाई मान्नुहुन्छ आमा? त्यो चाहिँ कसैले सायद सोधेका छैनन् होला।
बाबु सबभन्दा मलाई श्रद्धा हुने अञ्चलाधीश दिलबहादुर श्रेष्ठ। त्यो बेलामा राजनीतिको र पनि थाहा थिएन। आमाले भन्यो तँ त पढे लेखेकी मान्छे, बनारसबाट पढेर आएकी, मलाई लगेर अञ्चलाधीशसँग चिनारी गराइदिएन, हामीलाई त अञ्चलाधीश सिडिओ त चाहिरहन्छ भन्नुभयो। अनि आमालाई हामी आमा छोरी घरबाट हिँड्यो, 3 दिनको बाटो हिँडेर धर्मशालामा भरियाहरूलाई राखेर अनि अञ्चलाधीश भेट्यो, जलेश्वर गयौँ। अनि त्यहाँ मैले बाबु पहिले गान्धी आश्रम 5 वर्ष बसेर आउँदाखेरि कौन पुछे खेसरीका दालका भाउ, म फर्क फर्केर गएर अनि 2 वर्ष 2.25 वर्ष उहाँ नर्सको तालिम लिएर अनि आएर जनकपुरमा नर्स काम गरेँ 3 वर्ष, 11 साल, 12 साल, 13 साल। अनि शास्त्री पढ्न फेरि 4 वर्ष गएको बनारस। अनिखेर त त्यो नर्स भएर काम गर्दाखेरिको नेता त्यहाँका जनकपुरको नेताहरूमा धेरै प्रभाव परेको छ। यताबाट कुर्सी माग्ने, यताबाट टेबल माग्ने, यताबाट पानीको भाँडो माग्ने आदि गरेर अहिलेको जानकी पब्लिक हस्पिटल जो अञ्चल अस्पताल छ त्यो हामीले उभ्याएको हो अस्पताल।
हो। ए, त्यसको आधार चाहिँ तपाईँहरूले बनाउनु भएको।
त्यहाँ गर्ल हाई स्कुलहरू खोलायौँ, मास्टर नपाउँदाखेरि बनारस गएर मास्टर लिएर आयौँ। त्यसरी गरेको हुनाले अनि अञ्चलाधीशलाई बनाएर छ। महिला सङ्गठनमा काम गर्ने त भद्रा घले जस्तो मान्छे चाहिन्छ हजुर। यस्तो घुँघट र पर्दा प्रथा भएको ठाउँमा अरूले सक्दैन भनेर छ।
ए,
अनि मेरो आमा र म जाँदाखेरि त अनिखेर त भद्र कुमारी घलेर उसको आमा आएछ हजुरलाई भेट्नु भने त राख राख मैले खोजेको मान्छे आएछ भन्नुभयो अञ्चलाधीशले।
अञ्चलाधीशले।
अनि हामी गएको त ल मैले खोजेका मान्छे आउनु बस्नुहोस्, अब तपाईँको आमाको चिन्ता नगर्नु, के चाहिन्छ सबै उहाँ सिधै आएपछि मैले गरिदिन्छु, तपाईँ चाहिँ महिला सङ्गठनमा काम गर्ने, ए सुब्बा जा 1 रुपियाँको अबिरले भनेर जो अबिर मेरो निधारमा लगाइदियो बाबु अञ्चल सभापतिको, त्यो गुनिलो भाग्यशाली रहेछ, शुभ अवसरमा लगाइदिएको छ। सिधै 5 चोटि माननीय भए, राज्यमन्त्री भए, पञ्चायती व्यवस्थाभरि भनेदेखि त्यसलाई चाहिँ मैले गुण मानेको छु।
ए, भनेपछि तपाईँको जीवनमा तपाईँले जुन किसिमको उपलब्धि हासिल गर्नुभयो त्यसको स्रोत चाहिँ तपाईँ अञ्चलाधीश टिका।
को टिका राजनीतिमा चाहिँ
तर तपाईँ राजनीतिमा आउँदाखेरि हिजो अहिले देखिन्छ नि कसैको चाहिँ प्रचण्ड भएपछि उसको बुहारी आउने, उसको छोरी आउने जस्तो, तपाईँको पनि त्यस्ता केही हाँगाहरू थिए त?
थिएन बाबु।
कोही थिएन।
मेरा आमा नै प्रधान पञ्च हुनुहुन्थ्यो। प्रधान पञ्च भएपछि अनिखेरि हामीले 9 वडाको वडा अध्यक्ष पनि महिलाई अनि 45 जना गासस पनि महिलाई बनाइदियौँ। झन् नाम चढ्यो बुढियाको।
कुन ठाउँ हो त्यो?
सिन्धुली जिल्ला अम्बोटे नै हो त्यो पनि नाम।
ए, अम्बोटे।
त्यहाँको प्रधान पञ्च भएको मेरो आमा। पुरो पछि उहाँ तल हर्साई झर्नुभयो कमला खोज आमा, तलको प्रधान पञ्च आमा हुनुभयो।
तपाईँ चाहिँ
त्यही ठाउँमा फेरि मास्टरनी दिदी भइदिए प्रधान पञ्च।
ए, तपाईँ चाहिँ त्यो बेला यता केन्द्रमा माननीय।
माननीयतिर लागे। म त मलाई टिका लगाइदिएर 6 जिल्लामा जिल्ला कमिटी गठन गरेपछि त अञ्चलाधीशले जाऊ माननीयमा चुनाव लड्नु भनेर भनिहाल्यो नि।
ए,
अनि त्यहाँपछिबाट सबै कमिटी समिति 6 जिल्लाको कमिटी गठन गरेँ। अनि लगेर अञ्चलाधीशलाई बुझाएपछि ल अब तपाईँ काठमाडौँ गएर माननीयमा 3 सिट थियो महिला सङ्गठनको माननीयको, त्यो 3 सिटमा लड्न आएको बाबु 200 रुपियाँ डिपोजिट चाहिँदो रहेछ, मसँग पैसा थिएन।
ए,
अनि राति फर्केर आएर अनिखेरि बद्री प्रसाद थपलिया भनिकन हुनुहुन्थ्यो भुवनेश्वरीको पिता। भुवनेश्वरी यहाँ पनि क्लास फेलो, गान्धी आश्रममा नि क्लास फेलो थियौँ हामी।
ए,
त्यसैको घरमा गएर बास बसेर अनि उसको बाबुलाई 500 रुपियाँ मागेर अनि चुनाव लडेँ। चुनावमा जितेँ।
ए, जितिहाल्नुभयो है फेरि।
कोही थिएन मसँग त 6 जिल्लाको जिल्ला कमिटी, अञ्चल कमिटी सबै थियो। जसलाई राम बने रामै जित्यो, श्याम बने श्यामै जित्यो।
हुन्छ आमा, अन्त्यमा छु।
ल यसरी यहाँ आउनुभयो, मलाई प्रश्न सोध्नुभयो, यसको लागि तपाईँलाई धेरै धेरै शुभकामना। चिरञ्जीवी हुनु, सुखी हुनु, भगवान्ले तपाईँको सबै सदिच्छा पूर्ण गर्नु।
मलाई सोधेको प्रश्नहरू सबैलाई सुनाउनुहुन्छ, ती सबै सुन्नेलाई पनि चिरञ्जीवी हुनु शुभकामना छ। भगवान्ले सबै सदिच्छा उनको नि पूर्ण गरिदिनु भन्ने शुभकामना दिँदै नमस्कार, बिदा हुन्छ। हस्।